दामी कन्भर्सेसन गाइस, अहिलेसम्मको हिस्ट्रीमा लाइफमा कसैले यस्तो कन्भर्सेसन गरेको छ भने अलवेजका किङ एन्ड क्विन यानि कि सुरेश एन्ड अलियाले मात्रै गरेको छ। छिमेकीहरूको फेरि बोल्दाखेरि कस्तो सुनिन्छ थाहा छ? मेटिसकेको रेडियो जस्तो क्या। हाम्रो बोल्दाखेरि त मा कसम भनेको है। तिमी के हो के कस्तो रिस उठिरह होला होइन? हुन त तिमीहरू पनि फ्यान हो अलिया र सुरेशको, अब भन्नु भएको छैन, पार्टी चेन्ज गर्नु मन लागेको छैन होला, केही छैन। हाम्रो पार्टीमा तिमीहरूलाई यस्तो अलिक सुध्रेर आयो भने स्वागत छ होइन, सुध्रेनौ भने तिमीहरूलाई स्वागत त नाप्यो।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर कुछ भी फेंक के मारो।
Everyone, welcome back to my YouTube channel. Welcome back to my YouTube channel. अनि के छ तपाईहरुको हल्ली चल्ली? अनि म पनि एकदम ठिक छु। I hope तपाईहरु पनि एकदमै ठिक हुनुहुन्छ होला। अनि छिमेकीहरूको के छ खबर? सबैजना तिमीहरू पनि सन्चै छौ होला र सन्चो छैनौ भने यो भिडियो हेरेपछि तिमीहरू अवश्य पनि सन्चो हुन्छौ। तिमीहरूको लागि एकदम स्विट चक्लेटवाला भिडियो यो, अन्तिमसम्म हेर अनि तिमीहरू पनि खुसी भएर जाऊ है त। किनकि आज म दामी दामी कन्भर्सेसन लिइरहेको छु, त्यो पनि हाम्रो क्विन यानि कि अलवेजका क्विन अलिया, अलवेजका किङ सुरेश लामाको बेस्ट कन्भर्सेसन, त्यो पनि नेपाली भर्जन क्या guys. So guys let's go. So guys दुईजनाको नेपाली कन्भर्सेसन चाहिँ एकदमै बबाल लाग्छ, किनकि म अलियाको नेपाली सुनेर यस्तो फिदा हुन्छु गाइस। I hope तपाईँहरूलाई पनि मनपर्छ। छिमेकीहरूको ब्याड कमेन्टहरू जति पनि छ, आज म शान्त तरिकाले चुपचापसँगले हाम्रो दुईजना किङ एन्ड क्विनकै मात्रै कुरा गरेर जाँदैछु। त्यो कुराहरू पछि गर्दै गरौँला है त गाइस।
हजुर।
दर्शन।
दर्शन हजुर।
के छ प्यारो मान्छे?
Oh my God! हाम्रो जीवनमा पनि यस्तो भनिदिने मान्छे भएको भए सायद होइन हामी पनि लास्ट सक्सेस हुन्थ्यो होला क्या। किनकि हरेक पुरुष सक्सेस हुनुमा नारीको साथ हुनुपर्छ सायद। अलि होइन, त्यो जो कोहीले मिल्दैन क्या गाइस है। सुरेश यति भाग्यमानी छ आम्बो कसम। अनि दुईजनाको कन्भर्सेसन गाइस पुरानो होस् या नयाँ होस् सदाबार रहन्छ क्या। जस्तै नारायण गोपालको सङ्ग्सहरू नि अहिलेसम्म बजिरहेको छ नि, दुईजनाको कन्भर्सेसन पनि जुगौँ जुगसम्म बाँचेर रहन्छ। यो कुरा चाहिँ ग्यारेन्टीको साथ भन्छु क्या गाइस। तपाईँहरू जो सुन्नुहुन्छ महाकसम फ्यान बन्नुहुन्छ क्या, यस्तो मिठो छ नि महाकसम दामी छ क्या।
ठिक छ हजुर, मेरो मान्छे।
खाना खानुभयो हजुर?
खायो।
कति खुसी।
तिमीले खायो?
खायो।
खायो। कस्तो क्युट देखेको क्या आज अलियालाई, कस्तो क्युट देखेको क्या गाइस। हुन त यो कहिलेको भिडियो, बट जहिलेको भए पनि मेरो लागि फ्रेस रहन्छ जहिले पनि दुईजनाको कन्भर्सेसन।
के खायो?
चक्लेट। चक्लेट अभी।
चकलेट से पेट भर जाएगा आपका।
गाइस नेक्स्ट कन्भर्सेसन फेरि त्यही भएर हामी नेपाली कन्भर्सेसन खोजी खोजी हेर्दैछौँ। यो भिडियोमा जति अट्छ सब कन्भर्सेसन यहाँ हाल्छु र बाँकी तपाईँहरूलाई चाहियो भने कमेन्ट एन्ड बेल।
तपाईँ।
म को हो?
तिमी।
हो।
तपाईँ प्यारो मान्छे।
हाय हाय, फ्लर्ट गर्नु आउँछ क्या सुरेश ब्रदरलाई नै आउँछ क्या फ्लर्ट गर्नु गाइस है। तपाईँ को हो? म त मेरो जान है, तुम बिना तो मैं जी नहीं सकता बोलता था, ठीक है।
प्यारी मान्छे।
Oh my God, yes प्यारी, I am cute मान्छे।
म को हो?
मैंने पूछा मैं कौन हूँ?
को हो?
म को हो?
च्याङ्बा।
वाउ, च्याङ्बा हो। सही हो। हुन चाहिँ यो कन्भर्सेसनहरू एकदम पुरानो हो होइन, पुरानो कन्भर्सेसनहरू छ नेपाली बोलेको, तर पुरानो भएर के भयो त, सदाबार छ नि त हाम्रो अलवेज किङ एन्ड क्विनको कन्भर्सेसन होइन गाइस। जस्तै नारायण गोपालको सङ्ग्सहरू अहिलेसम्म पनि बजिरहेको छ नि, यो दुईजनाको कन्भर्सेसन पनि त्यस्तै हो गाइस, सदाबार रहन्छ।
च्याङ्बा।
मुटु मोटु।
मोटु?
मुटु।
मोटु नहीं है।
मुटु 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 है।
च्याङ्बा मेरो माया हो।
भनेपछि त केटा मक्खन त होइन।
मेरो मुटु हो।
ओ my God, यस्तो भनिदिने मान्छे नि तपाईँहरूको लाइफमा मेरो लाइफमा कहिले आउँछ कि गाइस? चुप लाग्ने हेर्नै बस्ने, किङ एन्ड क्विनको रोमान्सवाला रोमान्टिकवाला गफ सुन्दै बस्ने। छिमेकीहरू यस्तै छ है हाम्रो त, तिमीहरूको के कस्तो छ कुन्नी? केटा मक्खा छ, खुसी छ,
के छ?
ठिक छु।
के छ?
ठिक छु।
क्या है को क्या बोलते हैं?
क्या है मतलब सन्चै हुनुहुन्छ।
क्या है? क्या है?
अरे यूसुफ की बहन मत चिल्लाओ।
के हो? के हो? के हो? हो।
ज्यादा कमेंट पे मत सीखो।
हाँ, क्या करेंगे, कमेंट से सीखना पड़ेगा ना स्टार्टिंग में।
के हो? कस्तो? कस्तो?
तो थर्काओ थर्काओ सुरेश वो।
के हो?
बिरयानी है ना, पाकिस्तान का क्या है?
वो मैंने निहारी।
निहारी, ये भी खाना होता है कुछ।
निहारी।
ब्लॉग किधर है? ब्लॉग मैंने आप लोगों
कंचा जी।
नेपाली मैंने सीखा, बताओ।
कंचा जी, ये तामाङ है, नेपाली नहीं है।
मैंने गाना सीखा एक नेपाली में।
कंचा जी।
हाँ बोलो।
मुझे सिखाया किसी ने।
गाओ। हाँ सुनाओ।
पहले तो अभी मैं नेपाली बोलना शुरू करती हूँ जो हम रोज बोलते हैं। दर्शन हजुर।
हाँ।
दर्शन जी, दर्शन दर्शन।
के छ खबर हजुर?
सब ठिक छ हजुर, के छ हजुरको खबर?
ठिक छ। तिमी कस्तो छ?
हजुर। म राम्रो छ, तिमी कस्तो?
वाउ,
खाना खानुभयो हजुर?
खाए हजुर।
ओ my God,
हजुरको भयो खाना? भयो?
खायो।
अच्छा ठीक है।
सन्ची खानु खान्ची हजुर।
साँच्ची हानु हान्ची कोसिस राम्रो छ नि त गाइस होइन, हामी बुझ्छौँ नि त उहाँहरूले अब यो भन्दैछ है भनेर त बुझिहाल्छु नि, हानु हान्ची भने पनि बुझिन्छ नि त होइन, आफ्नो भाषा हो नि त। तर लास्टै क्युट सुनिने क्या गाइस। अब छिमेकीहरूको फेरि बोल्दाखेरि कस्तो सुनिन्छ थाहा छ, ब्याटिसकेको रेडियो जस्तो क्या। हाम्रो बोल्दाखेरि त मा कसम भनेको है, तिमी के हो कि कस्तो रिस उठिरह होला होइन। हुन त तिमीहरू पनि फ्यान हो अलिया र सुरेशको, अब भन्नु भएको छैन, पार्टी चेन्ज गर्नु मन लागेको छैन होला, केही छैन। हाम्रो पार्टीमा तिमीहरूलाई यस्तो अलिक सुध्रेर आयो भने स्वागत छ होइन, सुध्रेनौ भने तिमीहरूलाई स्वागत त नाप्यो।
सन्चै सन्चै छु।
सबैजना मेरो नाकको टुप्पोमा टप टप।
नाकको टुप्पोमा टप टप, ओके।
घरमा सबैजना सन्चै होसिन्छ।
तपाईँहरूको नि घरमा सबैजना सन्चै हुनुहुन्छ गाइस, कमेन्ट गर्नु होला है त। अलिया सिस्टरले भनिसक्नु भयो क्या, सबैजना सन्चै हुन्छ। अलियासको क्विन हो नि त, क्विनले सोधेपछि होइन कमेन्ट त गर्नु पर्यो। जहिले सुकै सोधेको भए पनि यो फ्रेस कन्टेन्ट हो क्या गाइस हाम्रो लागि। जहिले सुकैको सदाबहार रहन्छ क्या अलवेज सुरेश एन्ड अलियाको कन्भर्सेसन मेरो लागि, मेरो विचारमा। र तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। यस्तो दामी कन्भर्सेसन गाइस अहिलेसम्मको हिस्ट्रीमा लाइफमा कसैले यस्तो कन्भर्सेसन गरेको छ भने अलवेजका किङ एन्ड क्विन यानि कि सुरेश एन्ड अलियाले मात्रै गरेको छ। त्यो कुरा चाहिँ म ग्यारेन्टीको साथ भन्छु। होला फिल्म ड्रामातिर होला, तर लाइफमा क्या विदाउट स्क्रिप्ट ड्याङका ड्याङ दिने भनेको सुरेश एन्ड अलियाले मात्रै, अरू जोसुकै मुलाहरू आए पनि सक्दैन क्या, ग्यारेन्टीको साथ भन्छु।
होसिन्ची हजुर।
घरमा सबै सन्चै छ, तिम्रो छ सबै सन्चै घरमा?
सन्चै सन्चै।
सन्चै हजुर। तर जसले सिकाइरहनु भएको छ एकदमै राम्रो सिकाइरहनु भएको छ है, एकदमै हुन्छ नि आदरार्थी शब्दहरू सिकाइरहनु भएको छ होइन, ठाडो भाषा हुन्छ नि त्यो खालको सिकाउनु भएको छैन। जसले सिकाइरहनु भएको छ उहाँलाई पनि मेरो सलाम।
सबैजनालाई म धेरै धेरै माया गर्छु। मेरो प्यारो मान्छेलाई ल्याऊ मेरो मनदेखि नै माया छ प्यारो मान्छे।
आम्बो कस्तो क्युट सुनेको गाइज है, सबैजनालाई यस्तो यस्तो भन्दा साँच्ची भनेको है गाइज, कस्तो क्युट लाग्छ। हुन त अब सबैले लाग्नुपर्छ भन्ने त छैन, आफ्नो आफ्नो विचार हो। तर मलाई पर्सनली रूपमा चाहिँ अलिया सिस्टर नेपाली बोलेको चाहिँ यस्तो दामी लाग्छ नि गाइस, कसम कसम सबै बोलिएको भिडियो हेरी भेटिरह्यो भने म हेरिबस्छु क्या, त्यति दामी बोल्नुहुन्छ क्या अलिया सिस्टर। सो गाइस आप लोग भी रेडी हो जाओ नेपाली गाना सुनने के लिए। तो गाइस एंड अभी तक लाइक नहीं किया होगा तो प्लीज लाइक करो एंड चैनल पे न्यू हो तो गाइस सब्सक्राइब करके हमारा सब्सक्राइब फैमिली बन जाओ, ठीक है? Let's go.
हाँ।
बोलूं गाना है।
हाँ बोलो।
तिम्रो मायालाई मलाई बाँधेर राख।
अच्छा, हाँ।
हाँ।
म तिमी बिना मरिहाल्छु।
कौन सा गाना है ये?
ओ my God, क्या है?
मुझे नहीं पता।
म तिमी बिना मरिहाल्छु, म तिम्रो मायाले बाँधेर राख, समथिङ यो।
तिम्रो मायाले बाँधेर राख।
सुन है छिमेकी, भोइस भनेको यस्तो हुन्छ है, सुनिराख है। तर रेडियो ब्याटिसकेको जस्तो हुन्न है, भोइस भनेको चाहिँ यस्तो हुनु पऱ्यो क्या, हिट गर्नु पऱ्यो क्या, यहाँ हिट मार्का
मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
वाह वाह, नाइस।
ये गाना सीख के आओ, अच्छा है।
अलिया सिस्टर फिदा भइदिएर क्या।
हाँ अच्छा है, आप बहुत अच्छा नेपाली बोले, हमको पसंद आया।
Oh my God.
म तिमी बिना मरिहाल्छु, ये कौन सा गाना है?
हजुर। म तिमी बिना मरिहाल्छु।
हाँ।
वाह वाह, दामी।
छिटो छिटो भन, छिटो भन,
चिटोस बनाऊ।
छिटो भन। सो गाइस यो कन्भर्सेसन कहिलेको थियो कमेन्ट गर्नु होला, कसलाई थाहा छ। I think यो कन्भर्सेसन 6-7 महिना नै भइसक्यो कि, कन्फ्युज छु म, तर पनि मेरो लागि न्यू कन्भर्सेसन हो गाइस, सुनिरहँ जस्तो एकदमै हुन्छ नि दुईजनाको कन्भर्सेसन एकदमै दामी क्या, कसम भनेको। अब हुन त मान्छेले मलाई भन्छ आ यो सुरेशको नाम लिएर यो गर्यो यो गर्यो भन्छ, भन्नेले भनोस् क्या, सुरेशको नामले मेरो नाम चम्किन्छ भने मेरो लागि त गर्वको कुरा हो क्या गाइस। सुरेशको नाम बेचेर खायो के खायो जेसुकै खायो, मलाई बाल छैन क्या, मतलब छैन क्या, जोसुकैले जेसुकै भनोस् मलाई मनपर्छ उहाँको भोइस अनि अलिया सिस्टरको बोली। ओ my God, यो हो नि त दुईजनामा यस्तो सहनशीलता छ त्यो जो कोहीसँग हुन्न क्या गाइस। यो लेभलमा पुगेर पनि उहाँहरूसँग जिरो एटिट्युड हो क्या, त्यो कुराहरूले चाहिँ मलाई चाहिँ एकदमै एकदमै छुन्छ क्या गाइस।
छिटो भन, भन, भ भ
खाना चिटोस भन।
चोटोज नै छिटो भन।
छिटो चिटोस बनाऊ।
Good good.
चलो चलो जल्दी कहो, तुम्हारा नेपाली बहुत बुरा है।
छिटो भन्नुहोस्।
सो गाइस, अब फेरि नेक्स्ट पनि हेरिदिउँ न त। सो त्यसपछि हाम्रो मनमा लागेको केही कुरा त म भनि नै हाल्छु। सो स्टे ट्युन है त।
कति खुसी,
अच्छा।
धेरै खुसी है, my God,
धेरै काती धेरै खुसी।
हैं?
वा हो हैं?
धेरै क्या?
खुसी।
तर साँच्ची भनेको यार, कुनै मान्छेहरूले नेपाली बोल्दाखेरि यति क्युट सुनिन्छ भने त्यो अलिया नै हो क्या गाइस। साँच्ची भनेको एकचोटि मजाले ध्यान दिएर सुन्नुहोस्, मनमा हेट नराखिकन सुन्नुहोस्, मतलब चिन्दै नचिनेको पाराले सुन्नुहोस्, साँच्ची तपाईँको मन जित्छ क्या। हेट गर्नुपर्ने मान्छेहरू चाहिँ उहाँहरू चाहिँ पक्कै पनि होइन क्या छिमेकी हो। सुनिराख होइन, उहाँहरूले न त कसैको कुरा काटेर बस्नुहुन्छ, न त कसैले के भन्नुहुन्छ होइन, न त कसैसँग एटिट्युड देखाउँछ। त्यसै अलवेज फ्यामिलीको किङ एन्ड क्विन भएको चाहिँ होइन क्या गाइज।
चुप लाग्नुहोस् दाइ।
सोचिरह म दाइ भइसकेँ, ओ my God, oh my God, छोरा मान्छे न हो, मनमा लड्डु त फुटिरहेको थियो होला दाइ भनिदिँदा त। हाय हाय सुरेश ब्रदर, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भइरह होला होइन।
किसने सिखाया इसको चुप लाग्नुहोस्? हाँ माम, खाना।
ओ खाए हजुर।
ओए हे,
इतना नेपाली कहाँ से आ रहा है तुमको?
बुझिसकेँ, यही त बात है।
किसने सिखाया?
खायो लाग्नुहोस्।
खायो? ऐश, भात माम।
थर्काउनु पर्छ, थर्काउनु पर्छ।
इसको नेपाली नहीं है।
नहीं नहीं नहीं,
तंग तंग कर रहे हैं सब लोग, नहीं कर रहे हैं, प्यार कर रहे हैं।
माया। हाँ, बुरे नहीं है वो।
ठीक है, बुरे नहीं है। हाँ, तुम्हें प्यार करते हैं सब लोग।
सही है,
हाँ,
सही है, हम सभी करते हैं ना।
नहीं है, बुरे नहीं।
तो कौन बुरे हैं आपकी नज़र में?
आप तो नहीं, आपको बुरा बोल रहे हैं ये लोग, बुरा बोल रहे हैं इनको।
आप
मैं क्यों बोलूं?
यही तो क्यों बोलूं,
बुरा बोलना भी नहीं चाहिए।
आप बुरे हैं भी नहीं,
गुड, सही है।
आपको कैसे पता
आप क्यों बुरा बोलते हो यार सुरेश, बुरे नहीं है।
बुरे हैं या नहीं?
मुझे तो नहीं लगता।
राम्रो मान्छेले राम्रो मान्छे चिन्नलाई धेरै टाइम लाग्दैन क्या छिमेकीहरू, होइन? होइन गाइस, के कसो हो कमेन्ट गर्नु है। Always family, always family, always र कोनि फेरि आज अलिकति भिडियो सोचे जस्तो भइरहेको छैन, तपाईँहरूले एडजस्ट गरेर हेरिदिनुहुन्छ भन्ने चाहिँ पुरा विश्वास छ है मलाई।
ओ, शायद मैं हूँ, आपको क्या मालूम, नहीं मिली हूँ आज तक।
हजुर राम्रो मान्छे,
हजुर क्या
राम्रो मान्छे हो।
राम्रो मान्छे, गुड, सही हो।
राम्रो मान्छे हो?
ओके गाइस, कस्तो लाग्दैछ अहिलेसम्मको यो कन्भर्सेसनहरू? अब लास्ट एउटा कन्भर्सेसन हेरौँ, त्यसपछि आजलाई एन्ड गरौँ है त गाइस।
आउँछ दादा, आउँछ,
ओके,
सिस्टर, यस।
आउँछ, आउँछ दादा।
नेपालमा धेरै राम्रो छ नेपाल। नेपालमा पशुपतिनाथ, पशुपतिनाथ
सेकु धमाका, फेरि धमाका फाँड्छ है गाइस, थाहा छ।
थाहा
स्वाहा आयो नत्र सुते मङ्गलम तनहरि पुण्डरीकाक्ष
थाहा छ, थाहा छ।
बिहे गरिदिनु लाग्यो त ब्रोले त।
स्वाहा। पशुपति मुक्तिनाथ, मुक्तिनाथ जोमसोम, जोमसोममा चिसो कुल कुल
मलाई थाहा छ,
थाहा छ
थाहा छ के अलि
थाहा छ।
हो आएको।
गुड हो, सही हो, सही।
तपाईँ चुप लाग्नुहोस्,
थर्काउनु पर्छ क्या, थर्काउनु पर्छ होइन,
म भन्दा त
चुप लाग्नुहोस्।
ओके। स्वयम्भू थाहा छ? स्वयम्भू, स्वयम्भू ओम मानी पेमे ओम ओम मानी थाहा छ?
थाहा छ,
थाहा छ,
सबै थाहा रहेछ तै
थाहा छ,
सबै थाहा छ,
हो,
सबै थाहा छ। के को थाहा छैन होइन?
थाहा रहेछ। अब के भन्नु। अनि ऊ थाहा छ कि छैन? राराताल, राराताल, राराताल।
सबै थाहा छ।
ये क्या होता है? ओ सबै थाहा छ पो,
तपाईँ चुप लाग्नुहोस्, सबै थाहा छ, तपाईँ चुप लाग्नुहोस्।
सबै थाहा छ,
करो मेरा बेहाल भइगयो उहाँ।
नगर्नुहोस्, नगर्नु,
अरे शङ्कर नेपालीमा आउँदै सबै कुरो थाहा हुँदो रहेछ।
नगर्नुहोस्। सेकुको फेरि सेकु पनि ट्यालेन्ट है गाइस, जे पनि गर्छ, डान्स पनि गर्छ, गीत पनि गाउँदो रहेछ, सब छ क्या सेकुमा पनि,
सबै थाहा छ।
नेपाली फ्ल्याग, नेपाली फ्ल्याग।
सबै थाहा छ।
हाँ, यस यस, ऐसे करके हामी नेपाली, हामी नेपाली, जोमसोमतिर जाउँ चिसो हावा सरर।
सो गाइस, यो कन्भर्सेसन कहिलेको थियो? मैले चाहिँ अब हेरेको हेरेकै भएछु होइन, केही कुरा भन्नै बिर्सेछु। दुईजनाको हेरेको हेरेँ, म त अलियासिसलाई हेरेको हेरेकै भएछु होइन।
किनकि म त उहाँहरूले अलिकति बोलिदिएको कुराहरू एकदमै मनपर्छ क्या। आजको भिडियो चाहिँ यस्तै थियो गाइज होइन, अलिक नेपाली कन्भर्सेसनलाई मैले जोड्न खोजेको थिएँ। अब अर्को भिडियोमा ल्याउँछु एकदमै त्यहाँ चाहिँ बेस्ट बेस्ट फनी पार्टहरू ल्याउँछु होइन। यहाँ चाहिँ अलिकति सोचे जस्तो, तपाईँहरूले सोचे जस्तो सायद भएन होला। मलाई पनि अलिकति हुन्छ नि, मलाई पनि अलिकति केही कुराहरू खल्लो भयो कि जस्तो चाहिँ मलाई फिल भएको छ। सो गाइस, के कस्तो लाग्यो त्यही हो। फेरि तपाईँहरूले चाहिँ आफ्नो प्रतिक्रियाहरू चाहिँ कमेन्ट सेक्सनमा छोड्न नबिर्सिनु होला। अनि फेरि पनि तपाईँहरूलाई न्यू हुनुहुन्छ भने चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला। अहिले हामी छुट्छौँ, अनि नेक्स्ट भिडियोमा चाहिँ अलिकति बेस्ट ल्याउने कोसिस गर्छु, तपाईँहरूले सोचे जस्तै ल्याउँछु। सो अहिलेलाई चाहिँ यस्तै भयो गाइस, के कस्तो भयो कन्भर्सेसनहरू होइन, तपाईँहरूले कहाँको पार्ट बेस्ट लाग्यो सो कमेन्ट गर्नु होला। अहिले चाहिँ हामी छुट्छौँ, भेट्छौँ नेक्स्ट भिडियोमा। Tata, bye bye.